शान्ति। आजको मुरली रहेको छ 13/9/2020 को अव्यक्त मुरली र यसको रिभाइज रहेको छ 22/3 22/3/1986 को। र यो आज बाप दादाले टपिक दिनुभएको छ सुख शान्ति र खुसीको आधार हो पवित्रता। ओम शान्ति। आज बाप दादाले आफ्नो चारैतिरका सर्व होलीनेस र ह्याप्पीनेस बच्चाहरूलाई देखिरहनु भएको छ। यति ठूलो सङ्गठित रूपमा यस्तो होली र ह्याप्पी दुवै विशेषता भएको यो सारा ड्रामाभित्र अरू कुनै यति ठूलो सभा वा यति धेरै सङ्ख्या हुन सक्दैन। आजकल कसैलाई हाइनेस वा हाइनेस होलीनेसको टाइटल दिइहाले तापनि प्रत्यक्ष प्रमाणको रूपमा हेऱ्यो भने तिनीहरूमा त्यो पवित्रता महानता देखिँदैन। बाप दादाले हेरिरहनु भएको थियो, यदि महान पवित्र आत्माहरूको सङ्गठन कहाँ हुन सक्छ? हरेक बच्चाहरूभित्र यो टुँड सङ्कल्प छ। न केवल कर्मले, मन, वाणी, कर्म तिनैबाट पवित्र बन्नु नै छ। त्यसैले यस्तो पवित्र बन्ने श्रेष्ठ संकल्प अन्य कतै पनि हुन सक्दैन। अविनाशी हुन सक्दैन, सहज हुन सक्दैन। तर तिमीहरू सबैले पवित्रता धारण गर्ने कति सहज सम्झन्छौ, किनकि बाप दादाद्वारा ज्ञान मिल्यो र ज्ञानको शक्तिले जान्यो म आत्माको अनादि र आदि स्वरूप हो नै पवित्रता। जब आदि अनादि स्वरूपको स्मृति आयो तब यही स्मृतिले समर्थ बनाएर सहज अनुभव गराएको छ। जान्यो हाम्रो वास्तविक रूप पवित्रता हो, यो संदोषको स्वरूप अपवित्रता हो। कसैले पनि वास्तविकतालाई अपनाउन सहज भयो नि। स्वधर्म, स्वदेश, स्वको पिता र स्वस्वरूप, स्वकर्मको ज्ञान मिलेको छ। त्यसैले ज्ञानको शक्तिले मुस्किल अति सहज भएको छ। जुन कुरालाई आजकलका महान आत्मा कहल्याउनेहरूले पनि असम्भव सम्झन्छन्, अस्वाभाविक सम्झन्छन्, तर पवित्र आत्माहरूले त्यो स्वभावलाई कति सजिलो अनुभव गर्यो। पवित्रतालाई अपनाउन सजिलो छ वा मुस्किल छ? सारा विश्वको अगाडि चुनौती दिएर भन्न सक्छौ, पवित्रता त हाम्रो स्वस्वरूप हो। पवित्रताको शक्तिको कारणले जहाँ पवित्रता हुन्छ त्यहाँ सुख र शान्ति स्वत हुन्छ। पवित्रता फाउन्डेसन हो। पवित्रतालाई माता भनिन्छ अनि सुख र शान्ति उनको बच्चा हुन्। त्यसैले जहाँ पवित्रता हुन्छ त्यहाँ सुख शान्ति स्वत नै हुन्छ। त्यसैले सुखी पनि छौ, कहिले उदास हुन सक्दैनौ, सदा खुसी रहनेहरू हौ। जहाँ पवित्रता हुन्छ त्यहाँ सुख पनि अवश्यै हुन्छ। पवित्र आत्माहरूको निशानी सदा खुसी हो। त्यसैले बाप दादाले देखिरहनु भएको छ कति निश्चय बुद्धि पावन आत्माहरू बसेका छन्। दुनियाँका मानिस सुख शान्तिको पछाडि दौडी धुप गरिरहेका छन्, तर सुख शान्तिको फाउन्डेसन नै पवित्रता हो। त्यो फाउन्डेसनलाई जानेका छैनन्। त्यसैले पवित्रताको फाउन्डेसन मजबुत नआएको कारणले अल्पकालको सुख शान्ति प्राप्त भइहाल्यो भने पनि अहिले भर्खर हुन्छ, भर्खर फेरि हुँदैन। सदाकालको सुख शान्तिको प्राप्ति पवित्रता बिना असम्भव छ। तिमीले पासमा स्वयं स्वत नै आऊ, सरी, तिमीले फाउन्डेसनलाई अपनाएका छौ, त्यसैले सुख शान्तिको लागि भागदौड गर्नु पर्दैन। सुख शान्ति पवित्र आत्माहरूको पासमा स्वयं स्वत नै आउँछ। जसरी बच्चा आत्माको पासमा स्वत नै जान्छन् नि, जतिसुकै छुटाऊ तर आमाको पासमा अवश्य जान्छन्। त्यसैले सुख शान्तिको जननी हो पवित्रता। जहाँ पवित्रता हुन्छ त्यहाँ सुख शान्ति खुसी स्वत नै आउँछन्। त्यसैले के बन्यो? बेगमपुरको बादशाह। यो पुरानो दुनियाँको बादशाह होइन, तर बेगमपुरको बादशाह। यो ब्राह्मण परिवार बेगमपुर अर्थात् सुखको संसार हो। त्यसैले यो सुखको संसारमा बेगमपुरको बादशाह बन्यो। His holiness हो नि, श्रीपेच पनि छ र गद्दी पनि छ, बाँकी के कमी छ? कति राम्रो श्रीपेच छ। प्रकाशको श्रीपेच पवित्रताको निशानी हो र बाप दादाको दिल तख्त सिन छौँ। त्यसैले बेगमपुरको बादशाह श्रीपेच पनि भन्ने र गद्दी पनि भन्ने छ, बादशाही पनि भन्ने र बादशाह पनि भन्ने छौँ। आजकलका मनुष्य आत्माहरूले यति दौडधुप गरेको देखेर बाप दादालाई पनि बच्चाहरूमाथि दया लाग्छ। कति प्रयत्न गरिरहन्छन्, प्रयत्न अर्थात् दौडधुप मेहनत पनि धेरै गर्छन्, तर प्राप्ति के हुन्छ? सुख भयो भने पनि सुखको साथमा कुनै न कुनै दुःख पनि मिसिएकै हुन्छ। अरू केही भएन भने पनि अल्पकालको सुख साथमा चिन्ता र भय, यी दुई चिज त हुन्छन् नै। त्यसैले जहाँ चिन्ता हुन्छ त्यहाँ च्यान हुन सक्दैन, जहाँ भय हुन्छ त्यहाँ शान्ति हुन सक्दैन। त्यसैले सुखको साथमा यी दुःख अशान्तिको कारण त हुन्छ नै, तर तिमीहरू सबैलाई दुःखको समस्याहरू तिमीहरूसँग खोल्नको लागि खेलौना बनेर आउँछन्, खेल गर्नको लागि आउँछन्, न कि डर देखाउनको लागि। आत्तिने बेला त होइन नि। जहाँ सर्व शक्तिहरूको खजाना जन्मसिद्ध अधिकार छ भने बाँकी कमी के रह्यो? भरिपूर्ण छौ नि। मास्टर सर्वशक्तिमानको अगाडि समस्या केही पनि होइन। हात्तीको पाउको तल यदि कमिला आयो भने के देखिन्छ? त्यसै गरी यी समस्याहरू पनि तिमी महारथीको अगाडि कमिला समान छन्। खेल सम्झिनाले खुसी हुन्छन्, जति ठुलो कुरा पनि सानो हुन लाग्छ। जसरी आजकल बच्चाहरूलाई कुन चाहिँ खेल खेलाउँछन्? बुद्धिको। जस्तै बच्चाहरूलाई हिसाब गर्न दियो भने दिक्क हुन्छन्, तर खेलको रीतिले हिसाब दियो भने खुसी खुसीले गर्छन्। त्यसैले तिमीहरू सबैलाई पनि समस्या कमिलो बराबर हुन्छ नि। जहाँ पवित्रता, सुख, शान्ति, शक्ति हुन्छ त्यहाँ स्वपन पनि दुःख अशान्तिको लहर आउनै सक्दैन। शक्तिशाली आत्माको अगाडि यी दुःख र अशान्तिले हिम्मत राख्न सक्दैन, सम्मुख आउन हिम्मतै राख्न सक्दैन अरे। पवित्र आत्माहरू सदा हर्षित रहने आत्माहरू हुन्। यो सदा स्मृतिमा राख। अनेक प्रकारका समस्याहरूसँग भट्किनबाट दुःख अशान्तिको जलबाट निस्किएर आयो, किनकि केवल एउटा दुःख आउँदैन, एउटा दुःख पनि विशालीको साथमा आउँछ। वंशावली, नट विशाली, वंशावलीको साथमा आउँछ। त्यसैले यो जालबाट निस्केर आयो। आफूलाई यस्तो भाग्यवान सम्झन्छौ नि। आज अस्ट्रेलियाका बसेका छन्। अस्ट्रेलिया निवासीको बापदादाले सदा तपस्या र महादानीपनको विशेषताको वर्णन गरी हुन्छ। सदा सेवाको लगनको तपस्याले अनेक आत्माहरूलाई र तिमी तपस्वी आत्माहरूलाई फल दिइरहेका छन्। धरनी प्रमाण वृद्धि र वृद्धि दुवैलाई देखेर बाप दादा एक्स्ट्रा खुसी हुनुहुन्छ। अस्ट्रेलिया हो नै एक्स्ट्रा अर्डिनेरी। सेवाको लागि सबैमा त्यागको भावना धेरै छिटो आउँछ। त्यसैले त यति सेन्टर्सहरू खुलेका छन्। जसरी हामीलाई भाग्य मिलेको छ त्यसरी अरूको भाग्य बनाउनु छ। पूर्ण संकल्प गर्नु यो तपस्या हो। त्यसैले त्याग र तपस्याको विधिले वृद्धि प्राप्त गरिरहेका छौँ। सेवा भावले अनेक हदको भावलाई समाप्त गरिदिन्छ। त्यही त्याग र तपस्या सफलताको आधार बनेको छ। बुझ्यौ? संगठनको शक्ति छ। एकले भन्यो र अर्काले गर्यो, त्यस्तो होइन।
एउटाले भन्ने र अर्काले त्यो हुन सक्दैन भन्ने, त्यस्तो सङ्गठन टुट्छ। एकले भन्ने र अर्काले उमङ्गले सहयोगी बनेर प्र्याक्टिकलमा ल्याउने, यो हो सङ्गठनको शक्ति। पाण्डवहरूको पनि सङ्गठन छ, तर कहिले तेरो मेरो हुँदैन। जब बाबा बाबा भन्छौ तब सबै कुरा समाप्त हुन्छ। खिटपिट हुन्छ नै त म मेरो तेरोमा। बाबालाई सामने राख्यौ भने कुनै पनि समस्या आउन सक्दैन र सदा निर्विघ्न आत्माहरूले तीव्र पुरुषार्थद्वारा उड्ती कलाको अनुभव गर्छन्। लामो समयदेखि निर्विघ्न स्थितिबाट नै मजबुत स्थिति बन्छ। बारम्बार विघ्नको वशमा जो हुन्छन् तिनीहरूको फाउन्डेसन कच्चा हुन्छ र लामो समयदेखिको निर्विघ्न आत्माहरू फाउन्डेसन पक्का भएको कारणले स्वयं पनि शक्तिशाली हुन्छन् र अरूलाई पनि शक्तिशाली बनाउँछन्। कुनै पनि चिज टुटेकोलाई जोड्यो भने त्यो कमजोर हुन्छ। लामो समयको शक्तिशाली आत्मा, निर्विघ्न आत्माहरू अन्त्यमा पनि निर्विघ्न बनेर सम्मान सहित पास हुन्छन् अथवा पहिलो श्रेणीमा आउँछन्। त्यसैले सदा यही लक्ष्य राख, धेरै कालको निर्विघ्न स्थितिको अनुभव अवश्य गर्नु छ। यस्तो नसम्झ विघ्न आयो मेटियो के भयो र, तर बारम्बार विघ्न आउँछ र मेटाइरहन्छौ भने यस्तोमा समय खेर जान्छ, शक्ति खेर जान्छ। त्यो समय र शक्ति सेवामा लाग्यो भने एकको पदम जम्मा हुन्छ। त्यसैले लामो समयको निर्विघ्न आत्माहरू विघ्न विनाशको रूपमा पुजिन्छन्। विघ्न विनाश टाइटल पूज्य आत्मा हो। म विघ्न विनाशक आत्मा हुँ। यस स्मृतिले सदा निर्विघ्न बनेर अगाडि उड्ती कलाद्वारा उड्दै जाऊ र उडाउँदै जाऊ। बुझ्यौ? आफ्नो विघ्नलाई त विनाश गर्यो, तर अब अरूको लागि विघ्न विनाशक बन्नु छ। हेर, तिमीलाई निमित्त आत्मा पनि यस्तो मिलेको छ, निर्मला डाक्टर, जो सुरुदेखि लिएर कुनै पनि विघ्नमा आएनन्। बाबाले इक्जाम्पल दिइराख्नु भएको छ। सदा न्यारी र प्यारी रहिन्, अलिकति कडा रहन्छन्, यो पनि आवश्यक छ। यस्तो कडा टिचर नभएको भए यति वृद्धि हुँदैन थियो। यस्तो आवश्यक पनि हुन्छ। जसरी तातो दबाई पनि बिरामीको लागि आवश्यक हुन्छ नि, ड्रामा अनुसार निमित्त आत्माहरूको पनि सङ्ग त लाग्छ नै। जसरी स्वयं आउन साथ नै सेवाको लागि निमित्त बनिन्, अस्ट्रेलियामा पनि आउन साथ नै सेन्टर खोल्ने सेवामा लागिन्। त्यो त्यागको भावनाको भाइब्रेसनले सारा अस्ट्रेलिया र जति पनि सम्पर्कका स्थान छन् तिनीहरूमा पनि त्यही रूपमा वृद्धि भइरहेको छ। तपस्या र त्याग जसमा छ उनै श्रेष्ठ आत्मा हो। तीव्र पुरुषार्थी त सबै आत्माहरू छन्, तर पुरुषार्थी हुँदाहुँदै पनि विशेषताले आफ्नो प्रभाव अवश्य राख्छ। सम्पन्न त अहिले सबै बनिरहेका छन् नि, सम्पन्न बनिसकेको सर्टिफिकेट कसैलाई मिलेको छैन, तर सम्पन्नताको समीप पुगेका छन्। यसमा पनि नम्बरवार छन्, कोही धेरै समीप पुगेका छन्, कोही नम्बरवार अगाडि पछाडि छन्। अस्ट्रेलियाका लक्की छन्, त्यागको बीजले भाग्य प्राप्त गराइसकेको छ। शक्ति सेना पनि बाप दादालाई अति प्रिय छन्, किनकि हिम्मत भएका छन्। जहाँ हिम्मत हुन्छ त्यहाँ बाप दादाले मद्दत सदा साथ हुन्छ। बाप दादाको मद्दत सदा सन्तुष्ट रहनेवाला हो नि। सन्तुष्टता सफलताको आधार हो। तिमीहरू सधैँ सन्तुष्ट आत्मा हौ, त्यसैले सफलता तिम्रो जन्मसिद्ध अधिकार हो। बुझ्यौ? त्यसैले अस्ट्रेलियाका सबैभन्दा नजदिक र प्रिय छौ र एक्स्ट्रा स्नेही पनि छौ। अच्छा, अव्यक्त बाप दादाको अर्को मुरली रिभाइज आएको छ। अव्यक्त मुरलीहरूबाट चुनिएका महावाक्य 22/3/1986 को।
र अव्यक्त मुरलीबाट चुनिएका प्रश्न उत्तर रहेको छ। आजको प्रश्न, शक्ति सेनाको नाम सारा विश्वमा कहिले प्रसिद्ध हुन्छ? र उत्तर बापदादाले दिनुभएको छ, जब संगठित रूपमा एकरस स्थिति वा एउटै शुद्ध संकल्पमा स्थित हुने अभ्यास हुन्छ, संगठनमा कुनै एक जनाको पनि अर्को संकल्प नहोस्, सबै एउटै लगन, एउटै नै अशरीरी बन्ने शुद्ध संकल्पमा स्थिति हुने अभ्यासी बन्छौ, तब सारा विश्वमा शक्ति सेनाको नाम प्रसिद्ध हुन्छ। र यो प्रश्नको उत्तर। अर्को प्रश्न रहेको छ, स्थूल सेनाहरू युद्धको मैदानमा कुन आधारमा विजयी हुन्छन्? तिम्रो विजयको नगारा कहिले बज्छ? र बापदादाले उत्तर दिनुभएको छ, स्थूल सैन्यहरू जब युद्धको मैदानमा जान्छन् तब एकको आदेशमा चारैतिर आफ्नो गोली चलाउन सुरु गर्छन्। एउटै समयमा एकको आदेशमा चारैतिर घेरा हाल्छन्, तब विजयी बन्छन्। त्यसैगरी रुहानी सेनाहरू सङ्गठित रूपमा एकको इसारामा र एक सेकेन्डमा जब सबै एकरस स्थितिमा स्थित हुन पुग्छन् तब नै विजयको नगाडा बज्नेछ। र बापदादा आज सङ्गठित शक्तिमा धेरैभन्दा धेरै फोकस गरिराख्नु भएको छ हामी बच्चाहरूलाई, किनभने सङ्गठित शक्ति नै यस्तो शक्ति हो जुन चाहिँ हामीलाई विजयको नगाडामा बजाउनमा मायालाई मजबुर गराउँछ हाम्रो विजयको नगाडामा। र माया हार्ने धेरै चान्स यही सङ्गठित शक्तिको रूपमै हुन्छ। र बाबाले अर्को पनि प्रश्न दिनुको उत्तर दिनुभएको छ र प्रश्न रहेको छ, बाबाको कुन चाहिँ आदेशलाई प्र्याक्टिकलमा ल्याउन एभरेडी बन्यो भने कलियुगी पर्वत उठ्छ? उत्तर, बाबाले यही आदेश दिनुहुन्छ, एक सेकेन्डमा सबैको एकरस स्थितिमा स्थित हौ। जब सबैको सर्व सङ्कल्पहरू एक सङ्कल्पमा समाहित हुन्छन् तब यो कलियुगी प्रवर्त उठ्नेछ। यो एक सेकेन्ड सदाकालको सेकेन्ड हुनुपर्छ, यस्तो होइन एक सेकेन्ड स्थिति हुने र फेरि तल आउने। बाबाको अर्को प्रश्न रहेको छ, हरेक ब्राह्मण बच्चाहरूको जिम्मेवारी के हो? र उत्तर रहेको छ, सारा सङ्गठनलाई एक रस स्थितिमा स्थित गराउन सहयोगी बन्ने यो हरेक ब्राह्मणको जिम्मेवारी हो। जसरी अज्ञानी आत्माहरूलाई ज्ञानको उज्यालो दिनको लागि सदैव सुभावना वा कल्याणको भावना राख्दै प्रयत्न गरिरहन्छौ, त्यसै गरी आफ्नो यो देवी सङ्गठनलाई एक रस स्थितिमा स्थित गर्न वा सङ्गठनको शक्तिलाई बढाउनको लागि एक अर्को प्रति भिन्न भिन्न रूपले प्रयत्न गर, त्यसको योजना बनाऊ। म आफ्नो हिसाबले नै ठिक छु भनेर त्यति खुसी नहुनु। आजको प्रश्न, परमात्मा ज्ञानको विशेषता के हो? र उत्तर रहेको छ, सङ्गठनको शक्ति नै यो परमात्मा ज्ञानको विशेषता हो। यो ब्राह्मण सङ्गठनको विशेषता देवता रूपमा प्र्याक्टिकलमा एक धर्म, एक राज्य, एक मतको रूप चल्छ। र आजको प्रश्न अर्को रहेको छ, कुन एक कुराको सम्पूर्ण परिवर्तनले नै सम्पूर्णतालाई समीप ल्याउँछ? र उत्तर रहेको छ, हरेकमा जुन देह अभिमानको मूल संस्कार छ, जसलाई तिमीहरूले स्वभाव भन्छौ, त्यो संस्कार अंश मात्र पनि नरहोस्। आफ्नो यो संस्कारलाई परिवर्तन गरेर बाप दादाको संस्कार धारण गर्नु यही अन्तिम पुरुषार्थ हो। आजको अर्को प्रश्न रहेको छ, बाप दादाको प्रत्यक्षता कुन आधारमा हुन्छ? र उत्तर रहेको छ, जब एक एकमा बाप दादाको संस्कार देखिन्छ, बाप दादाको संस्कारलाई अनुसरण गरेर उहाँ समान बन्यो भने समय र शक्ति बच्छ र सारा विश्वमा बाप दादालाई सजिलै प्रत्यक्ष गर्न सक्छौ। भक्ति मार्गमा त केवल भनाइ छ, जहाँ हेर्छु त्यहाँ तिमी नै तिमी छौ, तर यहाँ यथार्थ जहाँ हेरे पनि जसलाई पनि हेरे पनि त्यहाँ बाप दादाको संस्कार नै देखियोस्। र आजको वरदान रहेको छ, रोबको अंशलाई पनि त्याग गर्नेवाला स्वमानधारी पुण्य आत्मा भव। रोबको अंशलाई पनि समाप्त गर्नेवाला स्वभावधारी पुण्य आत्मा भव। वरदानको विस्तार, स्वमानधारी बच्चाहरू सबैलाई मान दिने दाता हुन्छन्। दाता अर्थात् रहमदिल। तिनीहरू कहिल्यै कुनै पनि आत्माप्रति संकल्प मात्रमा पनि रोब हुँदैन। यो यस्तो किन, यस्तो गर्नु हुँदैन, गर्नु नहुने हो, ज्ञानले यो भन्छ र यो पनि सूक्ष्म रोबको अंश हो। तर स्वमानधारी पुण्य आत्माले गिरेकालाई उठाउँछन्, सहयोगी बनाउँछन्। तिनीहरूले कहिले यो संकल्प पनि गर्न सक्दैनन्। यिनीहरूले कर्मको फल भोगिरहेका छन्, गर्छन् भने अवश्य पाउँछन्। यिनीहरू गर्नु नै पर्छ, यिनीहरूले गर्नु नै पर्छ। यस्तो संकल्प तिमी बच्चाहरूमा हुन सक्दैन। र स्लोगन रहेको छ, सन्तुष्टता र प्रसन्नता विशेषताले नै उर्ती कलाको अनुभव गराउँछ। सन्तुष्टता र प्रसन्नता विशेषताले नै उर्ती कलाको अनुभव गराउँछ। र आजको टपिक रहेको थियो, आजको टपिक रहेको छ सुख, शान्ति र खुसीको आधार छ। ओम शान्ति।